नमस्कार। आजको हाम्रो यस प्रस्तुतिमा यहाँहरूलाई एकदमै स्वागत छ। सेयर बजार भन्ने बित्तिकै हाम्रो दिमागमा एउटै कुरा आउँछ नि, सेयर किन्ने, महिनौं कुर्ने अनि बल्ल लाभांश खाने। तर एकछिन सोचौँ त, यदि बजारमा यस्तो जादुई तरिका भयो जसले तपाईँलाई महिनौं होइन केही घण्टामै नाफा दिन सक्यो भने के होला? हो, विश्वभरि नै एकदमै पपुलर तर त्यत्तिकै रिस्की मानिने एउटा कारोबार शैली छ। र अहिले हाम्रो नेप्सेमा पनि प्रविधि अपडेट हुँदै गर्दा यो आधुनिक शैली नेपालको लागि कत्तिको सान्दर्भिक छ त? आज हामी यही कुरा बुझ्नेछौँ।
ल, अब सिधै कुरामा जाउँ है। परम्परागत कुराहरूलाई एकैछिन साइड लगाउँ र यो एकदमै इन्ट्रेस्टिङ प्रश्नतिर लागौँ। आखिर केही घण्टामै नाफा कमाउने त्यो जादु जस्तो लाग्ने उपाय के हो त? सेयर बजारमा त थुप्रै तरिकाहरू हुन्छन्, तर आज हामी त्यस्तो कुरा खोज्दैछौँ जसले हाम्रो बजारलाई हेर्ने नजरै बदल्न सक्छ। यसलाई मार्केटको भाषामा इन्ट्राडे ट्रेडिङ भनिन्छ, अर्थात् एकै दिनमा गरिने कारोबार। सुन्दा जति एक्साइटिङ लाग्छ नि, यसको भित्री कुरा बुझ्न त्यति नै जरुरी छ। आज हामी यही मेकानिक्सको पुरै चिरफार गर्दैछौँ।
अब यो 10,000 भन्ने अङ्कलाई हेरौँ न। यो कुनै महिनाभरिको तलब होइन कि, यो त मात्र केही घण्टाको कमाइ हुन सक्छ। कसरी? एउटा सिम्पल उदाहरण लिउँ। मानौँ आज बिहान 11 बजे बजार खुल्ने बित्तिकै तपाईँले कुनै एउटा कम्पनीको 1000 किता सेयर 300 रुपियाँको दरले किन्नुभयो। बजार त हो, अलिकति तलमाथि भइहाल्छ। दिउँसो 1:30 बजेतिर त्यो सेयरको भाउ बढेर 310 पुग्यो अनि तपाईँले बजार बन्द हुनु अगावै ती सबै सेयर बेचिदिनुभयो। ल हेर्नुहोस् त, जम्मा 2.5 घण्टामा प्रति किता 10 रुपियाँको दरले सिधै 10,000 नाफा। पक्कै पनि यसमा ब्रोकर कमिसन र ट्याक्स त लाग्छ, तर स्पिड हेर्नुहोस् न। यदि तपाईँले त्यो सेयर भोलिपल्टको लागि राख्नुभएको भए त्यो इन्ट्राडे हुने थिएन।
हो, त्यसैले यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको नि स्क्वायर अफ हो। यो इन्ट्राडे ट्रेडिङको मुटु नै हो भन्दा पनि हुन्छ। यो भनेको के हो भने जुन दिन बजार खुल्छ नि, त्यही ट्रेडिङ सेसनभित्रै सेयर किन्ने र बेच्ने काम सकेर आफ्नो पोजिसन जिरो बनाउने। यसमा तपाईँको उद्देश्य सेयर किनेर घर लैजाने वा वर्षभरि कुरेर बोनस खाने हुँदै होइन। यहाँ त एउटै मात्र टार्गेट हुन्छ, दिनभरिमा हुने मूल्यको तलमाथिबाट फाइदा निकाल्ने। बजारमै किन्यो, बजारमै बेच्यो अनि नाफा वा घाटा जे हुन्छ लिएर हात खाली गरेर निस्क्यो। कला नै यही हो।
अब तपाईँलाई लाग्ला, हाम्रो नेपाली बजारलाई चाहिँ यो इन्ट्राडे किन चाहियो त? हेर्नुहोस् है, बजारको प्राण भनेकै तरलता अर्थात् लिक्विडिटी हो। इन्ट्राडे खुला हुने बित्तिकै सेयरको किनबेच ह्वात्तै बढ्छ, जसले कारोबार रकम बढाउँछ र बजारलाई सधैँ एक्टिभ राख्छ। अनि अर्को कुरा, ग्लोबल मार्केटमा त यो एकदमै नर्मल भइसक्यो। हामी मात्र कति त्यो T+2 को पुरानै चक्रमा बस्ने? बजारलाई रियल टाइम बनाउन यो एकदमै जरुरी छ। र सँगसँगै दिनभरि हुने यस्तो छिटो कारोबारले सेयरको सही भाउ पत्ता लगाउन, जसलाई हामी प्राइस डिस्कभरी भन्छौँ नि, त्यसमा धेरै नै हेल्प गर्छ।
आवश्यकता त एकदमै छ, तर रियालिटी पनि अलिकति बुझौँ है। अहिले नेप्सेमा इन्ट्राडे सुरु गरिहाल्न केही गम्भीर समस्याहरू छन्। पहिलो त हाम्रो ब्रोकर कमिसनै यति महँगो छ कि ससानो नाफा त कमिसनमै उडेर जान्छ। अनि प्राविधिक कुरा गर्दा अहिलेको हाम्रो टिएमएस र क्लियरेन्स सिस्टम इन्ट्राडेको लागि पुरै रेडी भइसकेको अवस्था छैन। सेकेन्ड सेकेन्डको डाटा ह्यान्डल गर्न सक्ने पावरफुल सर्भर र तत्कालै राफसाफ हुने सिस्टम नबनेसम्म यो आधुनिक कारोबार सुरु गर्नु भनेको साँच्चै नै ठूलो च्यालेन्ज हो। नीतिगत र प्राविधिक अपग्रेड एकदमै म्यान्डेटरी छ।
अब यसको रिस्कको पाटोलाई हेरौँ। इन्ट्राडेको सबैभन्दा ठूलो फाइदा भनेकै यसमा रातभरिको टेन्सन अर्थात् ओभरनाइट रिस्क हुँदैन। बजार बन्द भएपछि राति विदेशमा केही नराम्रो न्युज आयो भने भोलिपल्ट बिहानै घाटा हुन्छ कि भन्ने पिर्ने भएन नि। दिनको काम दिनमै तमाम।
हो, रातभरिको टेन्सन त पक्कै हुँदैन, तर दिनभरिको प्रेसर पनि त हेर्नुहोस् न। मार्केट अलिकति मात्र तलमाथि हुँदा मिनेटभरमै भारी नोक्सानी हुन सक्छ नि। एक सेकेन्ड मात्र ढिला भयो भने पनि सोचेको नाफा वात्तै घाटामा जान सक्छ। त्यही भएर यो जति सेफ देखिन्छ नि, प्र्याक्टिकली त्यति नै स्ट्रेसफुल पनि हुन्छ के।
तर पैसा परिचालनको कुरा गर्दा चाहिँ साना लगानीकर्ताको लागि यो वरदान नै हो भन्छु म त। थोरै पैसा छ भने पनि दिनभरिमा धेरै पटक ट्रेड गर्न पाइयो। अझ ब्रोकरले मार्जिन दियो भने त खरिद गर्ने क्षमता कैयौँ गुणा बढ्छ नि। खल्तीमा थोरै पैसा भए पनि ठूलो भल्युममा खेलेर राम्रो रिटर्न निकाल्ने चान्स यसले दिन्छ।
चान्स त दिन्छ, तर यो कति महँगो पर्न जान्छ भन्ने पनि त सोच्नु पर्यो नि। दिनमै 10 पटक किनबेच गर्दा हरेक पटक ब्रोकरलाई कमिसन र सरकारलाई ट्याक्स तिर्दा लगानीकर्ताको हातमा चाहिँ के पर्छ त? सानो नाफा त त्यत्तिकै खाइदिन्छ। लागत घटेन भने त यो मार्जिनको सुविधा उल्टै ऋणको ठूलो पासो बन्न सक्छ है।
लिक्विडिटीको हिसाबले त इन्ट्राडेलाई मान्नै पर्छ। महिनौ वा वर्षौंसम्म आफ्नो पैसा फसेर बस्दैन। दिनको अन्त्यमा तपाईँको क्यास, चाहे त्यो नाफासहित होस् वा अलिकति घाटा काटेरै किन नहोस्, आफ्नै खातामा फिर्ता आउँछ। आफ्नो पैसामाथिको कन्ट्रोल सधैँ आफैसँग हुन्छ, जुन एकदमै गजबको कुरा हो।
तर त्यो कन्ट्रोल पाउनको लागि तपाईँले आफ्नो पुरै समय दिनुपर्छ नि त। यसलाई पार्ट टाइम वा ल हेरौँ न त भनेर गर्न सकिँदैन। बजार खुलेदेखि बन्द नहुन्जेल स्क्रिनमा आँखा टाँसेर बस्नुपर्छ। यो गर्दा तपाईँले अरू कुनै जब वा बिजनेस गर्नै भ्याउनुहुन्न। साँच्चै भन्नुपर्दा यो त आफैमा एउटा फुल टाइम र एकदमै थकाउने जागिर जस्तै हो नि।
अर्को इन्ट्रेस्टिङ कुरा भनेको मनोविज्ञान हो। इन्ट्राडेले तपाईँलाई एकदमै कडा अनुशासनमा बस्न सिकाउँछ। घाटा कम गर्न स्टप लस कसरी राख्ने, टार्गेट कसरी सेट गर्ने, यो सबै सिक्नै पर्ने हुन्छ। चार्टहरू पढ्न, प्राविधिक विश्लेषणको ज्ञान बढ्ने हुँदा यसले लगानीकर्तालाई साँच्चीकै नै स्मार्ट र टेक्निकल बनाउँछ नि। स्मार्ट त बनाउँछ, तर मानवीय भावना पनि त हुन्छ नि हामीसँग। इन्ट्राडेमा अलिकति घाटा हुने बित्तिकै अब जसरी पनि रिकभर गर्छु भन्ने झोक चल्छ क्या मान्छेलाई। यो भावनामा बगेर गरिने रिभेन्ज ट्रेडिङ एकदमै डेन्जर हुन्छ। यसले मान्छेको पुरै धैर्यता तोडिदिन्छ र एकै दिनमा तपाईँको पुरै पुँजी जिरो हुने भयानक रिस्क सधैँ रहन्छ। त्यसैले समग्रमा भन्नुपर्दा इन्ट्राडेको पुरै कथालाई यो एउटा लाइनले प्रश्न पार्छ। इन्ट्राडे ट्रेडिङ पुँजी बजारको त्यो धारिलो तरवार हो जसले सही ढङ्गले चलाउन जान्नेलाई छिटो प्रतिफल दिन्छ भने बिना अध्ययन जुवाकै शैलीमा प्रवेश गर्नेलाई गहिरो चोट पुर्याउँछ। हो, यो यस्तो औजार हो जसले स्किल भएको मान्छेलाई एकदमै छिटो र राम्रो रिटर्न दिन सक्छ, तर यदि कसैले बिना तयारी लौ जुवा खेलाउँ भनेर आउँछ भने नि यसले यस्तो आर्थिक चोट दिन्छ जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो कुनै सर्टकट होइन, यसले कडा अनुशासन माग्छ। नियामक निकायले पनि अब बजारलाई मोडर्न बनाउन अटोमेटिक स्टप लस र मार्जिन ट्रेडिङ जस्ता सुविधाहरू ल्याएर इन्ट्राडेको ढोका खोल्न ढिला गर्नु हुँदैन। तर आजको हाम्रो प्रस्तुतिको अन्त्यमा एउटा गम्भीर प्रश्न हामी सबैका लागि। के हाम्रो बजारको टेक्निकल नलेज र हाम्रो मनोविज्ञान साँच्चीकै नै यो धारिलो तरबार चलाउन रेडी भइसकेको छ त? बजारको सिस्टम त अपग्रेड होला, तर हाम्रो मानसिकता र अनुशासन अपग्रेड हुन झन धेरै जरुरी छ है। यो प्रश्नले पक्कै पनि भोलिको दिनमा हाम्रो सेयर बजारको बाटो तय गर्नेछ। ल त, आजको यो प्रस्तुतिबाट हामी बिदा चाहन्छौँ। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।